म यहाँलाई के आशा अनुरोध गर्न चाहन्छु भने यहाँहरूले त्यो चाहिँ कुनै हाम्रो सामर्थ्य, हाम्रो पहुँच, हाम्रो दायराभन्दा बाहिर, परिस्थिति काबुभन्दा बाहिर पुग्यो भने यहाँहरूले नठान्नु होला। जरुर यहाँहरू समस्यामा हुनुहुन्छ, समस्या गम्भीर प्रकृतिका पनि छन्, तर समाधानको दायराभन्दा बाहिर छैनन्, काबुभन्दा बाहिर परिस्थिति गइसकेका छैन भन्ने म यहाँलाई विश्वास दिलाउन चाहन्छु। र सरकारले मिडिया हाउस र मिडियालाई कमजोर हुन दिँदैन, म यति चाहिँ दाबीका साथ भन्छु, कमजोर हुन दिँदैन। अहिले चाहिँ म यहाँहरूसँग यो अप्ठ्याराका बावजुद पनि म एउटा अनुरोध गर्न चाहन्छु, सरकार र मिडियाका बिचको सम्बन्ध, राजनीतिक दलहरू र मिडियाका बिचको सम्बन्ध का बारेमा मैले धेरै केही भनिरहनु पर्दैन। लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका स्थापनाका निम्ति हामीहरू सँगैसँगै भूमिका निर्वाह गरेका छौँ। यहाँहरूले मिडियाका माध्यमबाट गर्नुभएको छ, राजनीतिक दलहरूले आफ्नो ठाउँबाट गरेका छन्। त्यस अर्थमा राजनीतिक दलहरू र मिडियाका बिचको, सरकार र मिडियाका बिचको सम्बन्धलाई चाहिँ हामीले अत्यन्त जीवन्त र घनिष्ठ बनाएर लिएर जाउँ भन्ने म आग्रह गर्न चाहन्छु। यसो भनिरहँदा सरकारका प्रति यहाँहरूको आलोचनाको हकलाई भने म चाहिँ कुनै हिसाबले केन्द्रित हुँदैन, हुनु हुँदैन भन्ने मान्यता दोहोऱ्याउन पनि चाहन्छु। रचनात्मक आलोचना, सकारात्मक आलोचनालाई चाहिँ सरकारले सदा स्वागत गर्छ भन्ने पनि म स्पष्ट गर्न चाहन्छु। र सरकारले गरेका राम्रा चिजहरू जनताका माझमा सम्प्रेषित हुन्, कदाचित कमी कमजोरी रह्यो भनेदेखि यहाँहरूले चाहिँ आलोचनात्मक कोणबाट आफूलाई प्रस्तुत गरिदिनुहोस् र समग्रतामा व्यवस्थाको सबलीकरणका निम्ति, लोकतन्त्रको सबलीकरणका निम्ति हामीहरू चाहिँ मिलेर अगाडि बढौँ भन्ने म यहाँलाई अनुरोध गर्न चाहन्छु। र अहिले वास्तवमा परिस्थिति संविधान निर्माण गरेपछि, संविधान जारी भएपछि हामी चाहिँ वास्तवमा हामीले एउटा निष्कर्ष निकाल्यौँ कि व्यवस्था परिवर्तन गऱ्यौँ, अब अवस्था परिवर्तन गर्ने हो, सामाजिक आर्थिक रूपान्तरण गर्ने हो, जनताको जीवन बदल्ने हो, यसतर्फ आर्थिक समृद्धितर्फ हामी केन्द्रित हुने हो भन्ने कुरा हामीले भन्दै आयौँ। तर बिचमा चाहिँ खास गरी जुन प्रकारको राजनीतिक सङ्क्रमणको स्थिति देखा, सङ्क्रमणकालीन अवस्था विभिन्न ढङ्गले देखा पर्यो राजनीतिमा र अस्थिरताका परिदृश्यहरू देखा पर्यो, त्यसले गर्दाखेरि हामीले चाहेको जसरी चाहिँ समृद्धिको यात्रा तय गर्न सम्भव भएको छैन। त्यस कारणले अब अहिले हामीले चाहेको कुरा के छ त भन्दाखेरि सापेक्षित रूपमा राजनीतिक स्थायित्व र सापेक्षित रूपमा आर्थिक सामाजिक रूपान्तरणका एजेन्डाहरूलाई अगाडि बढाउने र मुलुकलाई समृद्धितर्फ डोर्याएर लिएर जाने, यसतर्फ हाम्रो ध्यान केन्द्रित हुनुपर्छ भन्ने सरकारको सोच हो। स्थिरता स्थायित्वको सन्दर्भमा हामी अब भर गर्न सक्ने ठाउँमा आइपुगेका छौँ। अब यो स्थायित्वलाई, यो स्थिरतालाई समृद्धितर्फ अगाडि बढ्नका निम्ति एउटा महत्त्वपूर्ण माध्यमको रूपमा यसलाई हामीले लिएर जानुपर्छ भन्ने मलाई लाग्छ। यहाँहरूको मिडियाको पनि त्यही खालको भूमिका रहोस् भन्ने म राख्न चाहन्छु। जहाँसम्म अहिले मुलुकको आर्थिक अवस्थाको कुरा छ, म यहाँलाई धेरै मैले बताइरहनुपर्छ भन्ने लाग्दैन। यहाँले स्वतन्त्र ढङ्गले अर्थतन्त्रका परिसूचकहरूलाई हेर्नुभएको छ, निहाल्नु भएको छ, विश्लेषण गर्नुभएको छ, ती चिजहरूलाई समाचारको विषय बनाउनु भएको छ, विश्लेषणको विषय बनाउनु भएको छ। म त्यतातिर जान चाहन्न, तर म यति चाहिँ भन्न चाहन्छु कि हामी वास्तवमा हाम्रो देशको अर्थतन्त्रलाई यो शिथिलताको अवस्थाबाट गतिशील बनाउनु पर्ने, चलायमान बनाउनु पर्ने, उत्पादन रोजगारी वृद्धि गर्नुपर्ने र खास गरी उत्पादनका हरेक क्षेत्रको आत्मविश्वास र मनोबल उठाउनु पर्ने त्यस खालको अवस्था छ। र अहिले चाहिँ हामीले चाहिँ उत्पादन वृद्धिसँगै राजस्व वृद्धि र चाहिँ पुँजीगत खर्च गर्ने सामर्थ्य वृद्धि, व्यापार असन्तुलन जुन खालको रहेको छ हाम्रो, यो व्यापार असन्तुलनलाई अन्त्य गर्ने, त्यो चुनौतीको सामना गर्ने सामर्थ्य, यी यावत चिजहरूमा हामी एकसाथ ध्यान दिनुपर्ने अवस्था छ। मुलुकलाई अर्थतन्त्रका जस्ता समस्याहरू मुलुकका सामनेमा छन्, यी समस्याहरूको समाधान गर्दै एउटा चाहिँ गतिशील अर्थतन्त्र निर्माण गर्ने र सबल अर्थतन्त्र निर्माण गर्ने सन्दर्भमा सरकारले चालेका, अर्थ मन्त्रालयले चालेका प्रयासहरूमा यहाँहरूको साथ समर्थनको पनि म अपेक्षा गर्न चाहन्छु। र यहाँहरूसँग म चाहिँ नियमित रूपमा र जीवन्त रूपमा छलफलमा संवादमा रहने प्रतिबद्धता व्यक्त गर्दै यहाँले दिनुभएको यो पत्रलाई फेरि दोहोऱ्याएर भन्छु, म हार्दिकतापूर्वक ग्रहण गर्छु।